अब खाएर गोडी भाइ
खाँडा फोड्यो भने त गाई चराउने तो भन्दा रे चराउने। अनि म बनाइदिन्छु है तपाईँलाई दामी एउटा लट्ठी है, कुहिरेले टेक्ने खालको के
गोर्खानी चाहिन्छ च्याकले भैया नहुँदो कनार।
कडिना त नि मा। सो ल फाइनल्ली हामीले चाहिँ पैसा पनि निकालिसक्यौँ। अनि
ठिकै तम
तामाङ रिम यहाँ उजुला
तामा ओ
धन्यवाद सुमो।
बाबु धन्यवाद है बात न बाबु।
फोटो रिजर्भ मतलब गए भन्नु न।
लो आ
So hello everyone, welcome back to my new another vlog. आज पनि एउटा भ्लग स्टार्ट गरिदिइरहेको छु मैले चाहिँ। सो आज चाहिँ भ्लग स्टार्ट गर्नुको, भ्लग बनाउनुको दामी एउटा कारण छ, बबाल कारण छ एउटा होइन। सो भिडियो अन्तिमसम्म हेर्नु होला, सबै तपाईँहरूलाई सबै थाहा हुनेछ। सो अब चाहिँ यहाँनिर चाबी साबी लगाइदिउँ न ढोकामा। ल गाइस, अब चाहिँ म चल्दिएको। सो गाइज होइन, बिस्तारै बिस्तारै म आफूले आफूलाई आफैप्रति आफूले गरेको यो कामहरूप्रति अहिले चाहिँ प्राउड फिल भइरहेको छ। जुन मैले यो कामहरू यो टिकटकमा भिडियोहरू बनाउने होइन, अनि त्यसपछि यो भ्लगहरू बनाउने, यो कामहरूप्रति चाहिँ आफूले आफूलाई नै गर्व फिल भइरहेको छ। किनभने चाहिँ मेरो यो कामलाई चाहिँ अहिले चाहिँ धेरैजनाले मन पराइदिइराख्नु भएको छ होइन। सो त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु सबैजनालाई। सो यही हो कि मैले चाहेको नै यही हो होइन। आफूले चाहिँ आफू मान्छे भएर जन्मिसकेपछि एउटा न एउटा मान्छेको चाहिँ काम लागोस् होइन, एउटा मान्छेलाई चाहिँ कसै न कसैलाई चाहिँ सहयोग गर्न सकोस्, म त्यही नै चाहन्थेँ होइन। सो त्यो कारणले गर्दाखेरि चाहिँ अहिले धेरैजनाले चाहिँ मेरो कामलाई चाहिँ मन पराइदिइराख्नु भएको छ। अनि मेरो थ्रुबाट चाहिँ धेरैजनालाई चाहिँ सहयोगहरू चाहिँ पठाइदिइराख्नु भएको छ। सो त्यसको लागि चाहिँ सबैजनालाई धेरै धेरै धन्यवाद। आजको यो भिडियो भनेको चाहिँ स्पेसल्ली हाम्रो फ्रान्समा हुनुहुँदो रहेछ एकजना दाइ, उहाँ दाइको लागि चाहिँ बन्दैछ हाम्रो भ्लग। अनि अहिलेसम्म मैले यसरी भ्लग चाहिँ बनाएको थिएन, तर आजबाट चाहिँ मैले यसरी भ्लग पनि बनाउने छु, फुल भिडियोहरू सबै बनाएर हाल्नेछु होइन। सो त्यो कारणले चाहिँ म आज भ्लग बनाउँदैछु। सो आज पनि मैले चाहिँ एटिएम आफ्नो ब्याङ्क कार्ड चाहिँ लिएर आइसकेको छु एटिएम। सो अब एटिएमबाट चाहिँ पैसा निकालेर ल्याउँछु। सो त्यसपछि चाहिँ ममको लागि चाहिँ पठाइदिनु भएको छ त्यो दाइले चाहिँ। अनि ममलाई चाहिँ के के सामानहरूको आवश्यकता छ, कि उहाँलाई पैसा नै चाहिन्छ कि के छ, म त्यो सबै बुझेर चाहिँ आजको भ्लगमा चाहिँ क्याप्चर गर्नेवाला छु है। यही हो, फेरि समाजलाई चाहिँ बुझ्न गाह्रो, बुझाउन गाह्रो हुन्छ होइन। सो धेरैजनाले फेरि भन्नुहोला उसको मम बाजेलाई मात्र चाहिँ सहयोग आउने गरी भिडियोहरू बनाइदिने रहेछ, गाउँमा कति धेरै मान्छेहरू छन् त्यस्तो, उनीहरूको लागि चाहिँ भिडियो नबनाउने रहेछ भन्नुहोला होइन। तर फेरि उनीहरूको फ्यामिली मेम्बरले पनि त एथोरिटी दिनु पऱ्यो नि त होइन। सो मेरो नि हाम्रो नि यसरी भिडियो बनाइदियो उसरी बनाइदियो भनेर होइन। नभए त यहाँ त कति धेरैजना हुनुहुन्छ त्यस्तो होइन, धेरै दुःख पाइराख्नु भएको है। अनि फेरि मैले भोलि भिडियो बनाएर पोस्ट गरिदिएला होइन, अनि फेरि उहाँको फ्यामिली मेम्बरहरूले चाहिँ मेरो चाहिँ बाउआमाको बेइज्जत गरिस्, हाम्रो इज्जत गिराउने कोसिस गरिस् भन्नुभयो भने त मलाई नै गाह्रो हुन्छ नि त। सो त्यो कारणले गर्दाखेरि हो मैले चाहिँ अरूको चाहिँ भिडियो नबनाएको। यदि उहाँहरूले चाहिँ मलाई बनाइदियो भाइ भन्नुभयो भने चाहिँ म बनाइदिन्छु, कुनै ठुलो कुरा परेन होइन। जति सहयोगहरू आउँछ म उहाँहरूकै हातमा थमाइदिन्छु। सो म चाहिँ यहाँ तल आइपुगिसकेँ, अब मम भएको ठाउँमा जाँदैछु। मम चाहिँ माथि बसिरहनु भएको छ, मैले रोडदेखि देखिसकेँ। सो अनि हेरौँ, उहाँलाई सोधौँ के चाहिन्छ, उहाँ आफै जान सक्नुहुन्छ कि बजारतिर होइन, मैले गएर ल्याइदिनु पर्ने हो कि मसँगै जानुहुन्छ। सो ममलाई सोधौँ न। ल आउनुहुन्छ। टोकिदिया टोकिदिया।
रोजी बना
श्रेणी ल
ताले बियो फुक्कडी
अस्ति हामीले भिडियो बनाएको थियौँ नि त्यहाँ, मैले भिडियो बनाएँ तपाईँको त्यहाँ अस्ति, यसरी मैले यसले खिचेको थिएँ नि अस्ति त्यहाँ हो।
के भयो भाइ?
अनि तपाईँको त्यो भिडियो देखेर एकजना दाइले के विदेशमा बस्नुहुने रहेछ, भन्नु न,
को दाइ
भन्नु न।
लो
अनि त्यो दाइले चाहिँ ममलाई खर्च भनेर तपाईँलाई अलिअलि खर्च पठाइदिनु भएको छ के?
के को चाहिँ नाति
को को नाति? कहाँ तपाईँको नाति नातिनीले त्यसरी पठाउँछ त? पठाउँदैन। यहाँ जति पनि हाम्रो नाति छ नातिनी छ त्यो कसैले पनि हामीलाई हेर्दैन के, टाढा टाढाको मान्छेहरूले हेर्ने। म तपाईँलाई अहिले फोटो देखाउँछु त्यो दाइको होइन। त्यो दाइले तपाईँलाई दसैँको लागि ममलाई खर्च, भाइ ममलाई देखेर मलाई धेरै माया लाग्यो भनेर पठाइदिनु भएको छ के। अनि
निनो
म अहिले माथि जान्छु कगनी होइन, कगनी गएर झिकेर ल्याउँछु। अनि तपाईँ आमासँग आउनु ल उता पसलमा, मैले आमालाई भनिसकेको छु।
कहाँ कान अदो कान
तपाईँलाई म मान्छे त्यो दाइ देखाइदिन्छु है।
देखाइदेऊ न।
कहाँ रुनु भएको भने उयो दाइले कहाँ यो तपाईँको नाति हो त नि, नाति त नाति हो तर तपाईँको आफ्नो नातिहरू होइन क्या। हो त्यो दाइले पठाइदिनु भएको।
मैले चिन्नु सकेन बाबु। ठिकै
तामाङ तामाङ रिम यहाँलाई उजुला धन्यवाद सुमो।
बाबु धन्यवाद है। बात न बाबु
फोटो रिजर्भ मतलब गए
भिडियो आए।
भिडियो आइन फोटो रिउजौँ। अहिले चाहिँ तान्दिरो विदेश रो के, अनि विदेश री तान्दी ड्युटी पार्दै बेलारी अनि खाना बात लस्या
खन पोर्लो वा पोर्लो न त
खाइ खानाङ लवा सुङरी लौँ ल
तन्ने च्याङ पाउला वा
ल। अनि
सब भिडियो उनले
म भिडियो पनि देखाउँछु तपाईँलाई पछि। अनि अहिले मैले आमालाई भनिराखेको छु आमासँग आउनु है, म चाहिँ अगाडि गएर त्यो तपाईँको पैसा झिकेर ल्याउँदै गर्छु।
लासो दाइ थुङ वा
सो ल मैले चाहिँ ममलाई भनेर आइसकेँ। अनि हाम्रो चाहिँ एटिएम अलिक टाढै जानुपर्छ, ऊ माथितिर पुग्नुपर्छ। त्यो कारणले गर्दा म चाहिँ एटिएममा गएर आउँछु। मम र आमालाई चाहिँ आउँदै गर्नु भनेको मैले चाहिँ। सो खास गरी मेरो मामा घर चाहिँ यहाँ हो, मामा घर, अनि त्यहाँ चाहिँ हाम्रो घर हो। उहाँ चाहिँ मामा घरको मम हुनुहुन्छ मेरो। सो ल फाइनल्ली हामीले चाहिँ पैसा पनि निकालिसक्यौँ। अनि मम र आमा चाहिँ तल बजारमा वेट गर्दै हुनुहुन्छ। सो यहाँनिर मैले भाइ भेटाएँ, अनि यो भाइलाई लिएर आएको मैले माथि, नभए चाहिँ म धेरै नै हिँड्नु पर्थ्यो। ल सो अब चाहिँ ममलाई के के कुराहरूको चाहिँ आवश्यकता छ सबै किनिदिनु पर्ने हुन्छ। अब हामीले गएर ल जाउँ। सो धेरै नै माथि छ कि फेरि यहाँ ककनी हाइटसम्म आइपुग्नु पर्ने हुन्छ। अनि त्यो कारणले म चाहिँ हिँड्नु पर्थ्यो नि त। अनि ठ्याक्कै बाटोमा भाइ भेटाएँ, अनि भाइलाई लिएर आएको मैले चाहिँ सजिलो भयो। पानी पनि पर्नु लागिरहेको थियो फेरि माथि, गाह्रो छ। हो यसले फेरि हुइली हान्नु त एमआरबी भ्लगको फ्यान हो यो। अनि तपाईँलाई कति खुसी लागिरहेको छ अरे
च्यागाप नाङ
चिया खाने
थुङ्गे बाङ मला
होइन? पहिला त्यहाँ ऊ गर्ने अनि त्यसपछि चिया खाने है।
तिनी चाहिँ नादने मन्ति कान तल किलो छुएन चान्याङ नि कान औ येन्दो चाहिँ कान दाइ जम ठक्कन चाहिँ कुगरी माया से जति
किन? ठङ्गाजी हुनुहुन्छ हाम्रो त्यहाँनिर। ल खाना दिएर नि त भन्दा खाना क्वान खाना याङबा ताग्लु दा सुङबला तसै त किलमिल कि क्वान ग्लुसी कि ता
तासैलम किलमिल फोटी आए
ताग्लुसी त क्वान ग्लुसी त
येला पैसा अरे होरमै त बुवा
ngaला पैसा अन्दार त्यो उजुरी खप्ला पैसा रे ngai खाजिन्जी ngai पैसिन्जी जाउँ।
त यारे त हो गइले पैसा
बिस्तारी गाडी जा खालि सप्पल गाडी हो जा।
तिमीलाई ngara tam de chuka kancha bakari mo blangala ओ जो
अनि ममको लागि चाहिँ लुगाहरू किनिदिने यताउति किनिदिने भन्नुभएको भएर चाहिँ हामी यहाँ आइरहेछौँ अहिले। अनि यहाँनिर निकाल्दै हुनुहुन्छ दिदीले।
बुझिसिधा
र अनि चुच्चो ताइतिर हुँदो रे अब त चुच्चो पो।
जुन चाहिँ मनपर्छ खाच्चा मन भएको थियो उजुल फेरि चुचा टुप्तो भा
कति के टुप्पो तिमी अम्मा लादियो अब कति चुच्चो खाइछ अब खाएर गोडी भाइ
खाँडा फोड्यो भए नि त गाई चोराउने तो भन्दा रे चोराउने।
ए निजी तेरो मन भन्दा चाहिँ
अनि इजु न चुनो नम्दो वाइ माम इजु क्रागु यी कच्चा ब्रिम सिगुलो
क्राफो मु बका तिर्दिनु
नयाँ दरे त तसरी आ
ए
तसरी चुन नयाँ चुनो नोम्छु हो। अनि टी सर्ट नोम्दो वा टी सर्ट
आ अब
पैसा
ना उनीहरू खान चाहिन्छ च्याकले माया ना उनीहरू कोना
कडी नादा नि मा
अब रङ किन आमा के आमा फोर या मा या कान्देन
चुरी चुरी हेर्नु मुब्राउनु क्वान म्या आमा चुरी मुब्राउनु क्वान बगला।
माङ्गो दिनु हङ भाइ अझ के खन्न भन्नु
ल जापानी जस्तो देख्यो नि त तपाईँ त अनि पुरै। अनि खाजा के मोमो खानुहुने? चबाउन सक्छ तपाईँको दाँतै छैन जस्तो छ, के मोमो खानु त? ल अब चाहिँ हामी यहाँ खाजा खाँदैछौँ हाम्रो शेर्पा दाईकोमा टक्क लाएर। मोमो चाहिँ स्पेसल पाउँछ कि यहाँ। खोइ दाँत देखाउनु त, दाँत
दुईटै
दाँत त एउटै छैन बाबु, ल त ल भाइको दाँत ल एउटै छैन हौ।
दाँतै छैन रहेछ, के मोमो खानु तपाईँले?
यसमा त हातकोले के अलिअलि गरेर बनाएको
यो कलर रहेछ, यो कलर रहेछ, त्यो कलर रहेछ, त्यति हो, त्यति तिनवटा कलर।
भयो त एउटा
कति हो साउनी यसको? सो अब चाहिँ हामी बजारबाट पनि फर्किसक्यौँ। सो मम चाहिँ उता हुनुहुन्छ पछाडि।
कहिले रहेछ त बल्ल बल्ल रेन मिन्दला
तपाईँलाई अनि खुसी लाग्यो कि लागेन त?
लाउनु पाएपछि खुसी हुन्छ नि त।
खुसी छ नि होइन? अनि यो लाठी चाहिँ भएन यो, खै एकचोटि हेरौँ मैले। ठ्याट कसले बनाएको लाठी हो यस्तो? म बनाइदिन्छु है तपाईँलाई दामी एउटा लाठी है, कुहिरेले टेक्ने खालको के। फेरि मम चाहिँ बोल्नु नै हुन्न क्या, नेपाली कुरा नि बोल्न आउँदैन रे ममलाई त। आउँछ तपाईँलाई नेपाली कुरो बोल्न?
किन आउनु त
अनि किन नबोल्नु भएको त? यहाँ मेरो टोपी हेर्नु नि, टोपी कस्तो लाग्यो यो टोपी तपाईँलाई?
राम्रै लाग्यो।
राम्रै लाग्यो तपाईँलाई? यो तपाईँ लाउने हो यो टोपी?
म लाउँदैन बुढी मान्छे
लाउनुहुन्न? ल तपाईँको छोरीले झ्याप्पै बोकेको छ नि आज होइन? मोमोसम्म नि खाइयो हामीले है। अनि मासु पनि लाने हो नि त अहिले पसलबाट?
लाने।
मासु चाहिँ अनि कसले खान्छ? तपाईँको दाँत छैन?
अनि त्यो आउँछ नि एउटा मान्छे आउँदैन।
पाहुनाहरू आउनुहुन्छ है। ल ठिक छ ठिक छ ठिक छ। अनि यो तपाईँलाई त्यो पैसा पठाउनु हुने दाइलाई धन्यवाद भनिदिनु नि त, धन्यवाद भनिदिनु त्यो दाइलाई, यो तपाईँलाई पैसा पठाउनु हुने दाइलाई के
कसलाई? ल धन्यवाद बाबु,
आशिष दिनु।
ल राम्रो गरी बन्नुहोस्। ल धन्यवाद भयो। ए भाइ।
सो यही हो दाइ, तपाईँलाई धेरै धेरै मुरी मुरी धन्यवाद छ होइन। सो म चाहिँ आज बिहानै उठेर माथि फेरि हाम्रो एटिएम चाहिँ धेरै नै टाढा छ। सो त्यो कारणले गर्दाखेरि चाहिँ म बिहानै उठेर एटिएममा गएर पैसा निकालेर ल्याएर ममलाई चाहिँ चाहिने सामानहरू, ममलाई लाउने लुगाहरू सबै चाहिँ किनेर ल्याइसकेँ ममले चाहिँ। अनि त्यही हो, मम चाहिँ मेरो मामा घरको मम हुनुहुन्छ, मेरो आमाको आमा हुनुहुन्छ। अनि उहाँ अगाडि हिँड्नु भएको चाहिँ मेरो आमा, अनि उहाँ चाहिँ मम।
अनि हामीले चाहिँ ममलाई चाहिँ चाहिने सबै सामग्रीहरू चाहिँ ल्याइसक्यौँ। अब ममलाई चाहिँ दसैँमा चाहिँ पाहुनाहरू आउनुहुन्छ अरे होइन। सो त्यो कारणले गर्दाखेरि चाहिँ मासु 1 किलो लान्छु पनि भन्दै हुनुहुन्छ। सो अब अलिकति उता पुगेपछि चाहिँ त्यहाँनिरबाट हामी ममलाई मासु पनि किनिदिन्छौँ। सो त्यही हो दाइ, तपाईँलाई धेरै धेरै धन्यवाद। अनि त्यही त हो, बुढाबुढी मान्छेहरू खासै धेरै बोल्न जान्नुहुन्न। अनि मेरो तर्फबाट, ममको तर्फबाट, सबैको हाम्रो तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ दाइ, होइन मम?
हो।
ल बिचरा लट्ठी टेकेर टुकु टुकु हिँडिरहनु भएको छ। ल यो चाहिँ मासु पनि किनिदिएको छु तपाईँलाई 1 किलो, 1 किलो होइन 540 रुपियाँको
एक केजी नै भयो।
घाँटीले दिएको मलाई।
दिन्छ गाडीले। तपाईँले मलाई दसैँको के दिने? अनि अघिको हाम्रो कति भएको?
के त के के खाएको त मैले थाहा छैन त्यो त।
म अहिले आउँछु ल। हामीले चाहिँ दसैँको लागि चाहिने किलमिलहरू सबै ल्याइदिइसक्यौँ। यहाँनिर छ दाइहरू पनि, अनि त्यहाँनिर आमाले बोक्दै हुनुहुन्छ किलमिलहरू। सो मम हिँड्दै हुनुहुन्छ यहाँनिर लट्ठी टेकेर। लगभग 1.5 घन्टा भन्दा नि बढी लाग्यो। जो यो चाहिँ अब 10-15 मिनटको बाटोमा हिँड्नलाई नि ममले गरेर हो यो सबै, होइन मम?
हो
तपाईँ हिँड्न नसकेर हो?
हो हो, हिँड्नु सक्दैन हेर्नु बाबु,
हिँड्न सक्नुहुन्न तपाईँ?
सक्नुहुन्न
अनि कस्तो लागिरहेछ? खुसी लागेको छ नि तपाईँलाई?
लाग्यो हो लाग्यो।
खुसी लाग्यो है? ल यस्तै हो, हामी चाहिँ अब फर्किसक्यौँ बजार सजार गएर पनि। अब अहिलेको यस जमानामा होइन, महँगीको बेलामा महँगी यस्तो डेन्जर छ, चरम अवधिमा पुगेको छ महँगीहरू चाहिँ। पैसा भनेको चाहिँ देख्ने बित्तिकै, हातमा पर्ने बित्तिकै सकिहाल्छ है, गाह्रो छ।
ममलाई पर्खी लैजान्छु।
ममलाई एउटा लट्ठी पनि दामी बनाएर ल्याइदिन्छु म। ए मैले बनाएर ल्याएको थिएँ एकचोटि, त्यो लट्ठी खोइ।
त्यो त कहाँ पो पुगिसक्यो, अहिलेसम्म कहाँ पठाएको?
कहाँ पुगिसक्यो बाउ बाजे।
ओखो, मैले दामी लट्ठी बनाएको थिएँ नि त्यो बेलामा। ल यस्तै हो, सबैजनालाई धेरै धेरै धन्यवाद, माया गरिदिनु भएको छ, साथ सपोर्ट देखाइदिनु भएको छ होइन। सो आजको चाहिँ मेरो दिन यत्तिकै गयो। अब कामहरू चाहिँ मेरो पनि टन्नै थियो, माथितिर बारहरू लाउनु पर्ने थियो। अनि ममको लागि चाहिँ हिँड्दा हिँड्दै आजको टाइम चाहिँ यत्तिकै गयो। बिहान उठ्ने बित्तिकै माथि एटिएमतिर गयो, त्यहाँबाट पैसा झिकेर ल्याइयो। अनि यताउति ममलाई किनमेल सिलमेल सामानहरू किन्ने यताउति, अनि मम हिँड्नलाई नि टाइम लाग्ने। त्यो कारणले गर्दा आजको मेरो पनि दिनभरिको समय चाहिँ गयो, टाइम चाहिँ गयो मेरो पनि। ल thank you so much for watching. So मैले चाहिँ पहिलोचोटि हो यसरी चाहिँ लङ भिडियो बनाएको चाहिँ, यो जति पनि सपोर्टहरू साथहरू दिइराख्नु भएको थियो, नभए चाहिँ मैले टिकटकमै सानो सानो क्लिपहरू बनाइरहेको थिएँ। सो यो चाहिँ किन बनाएको भने चाहिँ अब त्यस्तै हो, गाउँठाउँको मान्छेहरू सबै कुरा काट्ने यताउति गर्ने हुन्छन् होइन। अनि गाउँको चाहिँ मेरो दाजुभाइहरूले साथीभाइहरूले चाहिँ के भन्नुभयो अरे भने बुढाबुढीहरूको नाम गरेर पैसा जति आफूले लिएर खायो भन्दै हुनुहुन्छ अरे होइन। सो त्यसको लागि चाहिँ मैले यो भिडियो बनाएको छु। सबैजनाले डिटेलली भिडियोहरू हेर्नु होला। कसैको औँला, कसैको चरित्रमाथि औँला उठाउनुभन्दा अगाडि आफ्नो चरित्र कस्तो छ त्यो पनि आफूले राम्रोसँग हेरिदिनु होला भन्न चाहन्छु म चाहिँ। सो मेरो ओपिनियन चाहिँ कहिले पनि त्यस्तो थिएन कि बुढाबुढीहरूलाई मिसयुज गरेर उनीहरूको चाहिँ दुःख पीडाहरूलाई देखाएर त्यो पैसाहरू उठाएर म खान्छु म हिँड्छु भन्ने मेरो त्यो चरित्र कहिले पनि थिएन र कहिले पनि हुने पनि छैन क्या। सो त्यसैले आफ्नो चाहिँ मान्छेको चरित्रमाथि औँला उठाउनुभन्दा अगाडि आफू कस्तो छ भन्ने त्यो पनि सोचिदिनु होला भन्न चाहन्छु है। सो अरू होइन क्या, फेरि मेरो आफ्नै मम बाजेहरू हुनुहुन्छ, उहाँहरूको लागि भनेर त्यत्रो विदेशबाट दुःख गरेर पठाउनु भएको पैसाहरू चाहिँ मैले यसरी खाएर 3-4 हजार पैसा, 4-5 हजार पैसा खाएर म पनि माथि हुने होइन क्या साथीभाइ। सो त्यो कारणले गर्दाखेरि चाहिँ त्यस्तो नेगेटिभ कुराहरू चाहिँ मेरो पछाडि नकाटिदिनु होला होइन। सो मैले चाहिँ धेरै कुराहरू भोगिरहेको छु यो समयमा आएर, धेरै अरूभरिहरू चाहिँ म माथि पनि लागिरहेछ। सो बुझिरहेको छु कि बिस्तारै सोसल मिडिया चलाउनेहरूलाई चाहिँ धेरै चाहिँ गाह्रो हुने रहेछ, धेरै नराम्रो प्रतिक्रियाहरू पनि स्वीकार्नु पर्दो रहेछ होइन। सो ठिक छ, तर पनि केही छैन, मलाई चाहिँ आफूले आफूलाई आफूले गरेको कामप्रति प्राउड फिल भइरहेछ, त्यही ठुलो कुरा हो है। ल ए मेरो टोपी खस्यो यार, टोपी खस्यो नि यार मेरो यार, त्यो कुकुरले झम्टिनु लाग्यो क्या मलाई यो टोपी लगाएर नचिनेर, सो त्यो कारणले फुकालेको मैले। ल है, thank you so much for watching, okay bye.